नमस्कार सबैजनालाई। आजको यस भिडियोमा प्रदेश लोकसेवा आयोग मधेस प्रदेश जनकपुर धामले आज पाँचौं तहको प्राविधिक र अप्राविधिक नायब सुब्बा सरहका पदहरूमा भ्याकेन्सी खुलाइसकेको छ है। सो सुरुमा चाहिँ यहाँ बढुवातर्फको छ आन्तरिक, यो चाहिँ के भनेको छ त भन्दाखेरि बढुवाको लागि भनेको छ भने अब तपाईँहरू सबैजनालाई चाहिएको भनेको चाहिँ खुल्लातर्फको है। सो खुल्लातर्फकै हामी चर्चा गरौँ। खुल्लातर्फ चाहिँ सुरुमा प्रशासन, सामान्य प्रशासन र लेखा, यो पाँचौँ तहको नायब सुब्बा सरह तपाईँले एप्लिकेसन दिनको लागि चाहिँ जुनसुकै विषयमा पनि तपाईँले +2 पास गरेर गर्नुभएको छ भने पाउनुहुन्छ है। सो प्रशासनको लागि +2 र लेखाको लागि चाहिँ तपाईँलाई लेखा पाँचौँ तहको लागि म्यानेजमेन्ट विषय लिएर चाहिँ तपाईँले +2 क्लियर गर्नुभएको छ भने पाउनुहुन्छ। टोटल 7 जना खोजेको छ। त्यसै गरी मधेसी महिलामा चाहिँ 2 जना, मधेसीमा 2 जना, दलित महिला 2 जना, दलित 1 जना, मुस्लिम महिला 2 जना गरेर यसरी चाहिँ भ्याकेन्सी खुलेको छ है। त्यसै गरी चाहिँ मुस्लिमतर्फ 2, थारू महिला 1, थारू आर्थिक रूपले विपन्न खस आर्य महिला भनेर खोजेको छ 1 2 जना। त्यसै गरी चाहिँ अपाङ्ग महिला 2 जना, टोटल 3 जना गरेर खोजेको छ। यो चाहिँ तपाईँको प्रशासन लेखातर्फको भ्याकेन्सी भयो है। यसको लागि चाहिँ तपाईँले सङ्घीय लोकसेवाको नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले एक्स्ट्रा कुरा केही पनि पढ्नु पर्दैन, त्यसको तयारीले इनफ हुन्छ। सो अब सङ्घीय लोकसेवाको नायब सुब्बाको योभन्दा धेरै सङ्ख्यामा चाहिँ पुसको अन्तिम बुधबार खुल्दैछ है। यो चाहिँ मधेस प्रदेशको हो। सङ्घीय लोकसेवाको नायब सुब्बाले खुलाउने चाहिँ तपाईँको सातवटै प्रदेशको जहाँबाट पनि इक्जाम दिन मिल्छ, यो कुरा बुझ्नु होला है। त्यसै गरी चाहिँ प्राविधिक सहायक पाँचौँतर्फ अब इन्जिनियरिङतर्फ खोलेको छ। सिभिल सब इन्जिनियरमा तपाईँको खुल्लामा 6 जना खोजेको छ, मधेसी महिलामा 2 जना। यो चाहिँ तपाईँले डिप्लोमा गर्नुभएको छ एटलिस्ट सिभिल इन्जिनियरिङ गरेर भने चाहिँ पाउनुहुन्छ है। त्यसै गरी चाहिँ इरिगेसन जनरल सेनिटरीतर्फ 2 जना खोजेको छ, हाइवेतर्फ खोजेको छ, त्यसै गरी चाहिँ आर्किटेक्टतर्फ, त्यसै गरी अब कृषि पढेकोहरूलाई पनि खोजेको छ है। कृषि पढेकोहरूलाई चाहिँ तपाईँको 7 जना राम्रो सङ्ख्यामा खोजेको छ कृषिको लागि पनि। त्यसै गरी मधेसी महिला, यो चाहिँ तपाईँले कृषितर्फ चाहिँ डिप्लोमा अथवा ब्याचलर गर्नुभएको छ भने पाउनुहुन्छ, अथवा 9 to 12 पनि तपाईँले चाहिँ गर्नुभएको छ भने चाहिँ पाउनुभयो है टेक्निकल। त्यसै गरी चाहिँ अब भेटनरीतर्फ 4 जना खोजेको छ खुल्लामा। त्यसै गरी चाहिँ मधेसी महिलामा 2 जना, कृषि मात्स्य वन फरेस्ट्रीतर्फ पनि खोजेको छ। र अब प्राविधिक सहायकमा चाहिँ खासै धेरै खोजेन है, जम्मा खुल्लामा 1 जना र मधेसी महिलामा 1 जना खोजेको छ। अब यहाँ चाहिँ अब तपाईँलाई फर्म भर्दाखेरि दस्तुर भनेको जम्मा 400 रुपियाँ लाग्छ भनेको छ है। र अब तपाईँले चाहिँ एक्स्ट्रा कुनै समावेशी कोटामा पनि तपाईँले एप्लाई गर्नुहुन्छ भने 200 भनेको पैसा चाहिँ मिनिमम लाग्ने भयो, राजस्व जम्मा 400 रुपियाँ लाग्ने भयो। यति कुरा चाहिँ बुझ्नु पऱ्यो तपाईँले। अब यसको मिति भनेको चाहिँ 9 महिना 16 गतेसम्म तपाईँले पुसको 16 गतेसम्म फर्म भर्न मिल्यो भने सिङ्गल दस्तुरमा, दोब्बर दस्तुरमा 9 महिना 23 गतेसम्म। उमेरको हद भनेको चाहिँ तपाईँको चाहिँ 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको भनेर भनिदिएको छैन। के भनिदिएको छ त भन्दा 18 वर्ष पुरा भई पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननागेको र महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको भनेको छ भने कृषि इन्जिनियरिङ सेवा, कृषि सेवा, वन सेवा, स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननागेको भनेको छ है। बालवाला कर्मचारीहरू यदि तपाईँ चाहिँ पहिले कार्यरत हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ उमेरको हद लाग्दैन भनेको छ। अब यसको इक्जामको डेट चाहिँ अहिले पब्लिस गरेको छैन, सायद अब यसको चाहिँ 2 महिनामा तपाईँको फर्स्ट पेपर हुन्छ। फर्स्ट पेपरको इक्जाम भएको 2 देखि 3 महिनामा तपाईँको सेकेन्ड र थर्ड पेपरको इक्जाम हुन्छ है। हाम्रो नायब सुब्बाको अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। फुल कोर्सको फी भनेको जम्मा 5000 हो। हजुरलाई यो भिडियो हेरेर आएको हो म भन्नुभयो भने 4000मै तपाईँले फुल इक्जामसम्मै पढ्न पाउने फेसिलिटी छ। पिडिएफ नोट्सहरू पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास बेलुका 7 बजेदेखि 10 बजीसम्म 3 घन्टा डेली हुन्छ। छुट्टै हाम्रो एप्लिकेसन छ, त्यो एप्लिकेसन मार्फत तपाईँले रेकर्डेड क्लासहरूको पनि सबैको एसेस पाउनुहुन्छ। सो 4000मा 5 महिना नायब सुब्बाको क्लास पढ्ने यो अवसरलाई तपाईँले सदुपयोग पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई।